अध्यारोमा जे पनि गर्ने अनि बाहिर चाहिँ नि म पवित्र छु भन्ने।
अरू होइनन्, अरू होइनन्, अरू होइनन्। अनि तपाईँ कसो फोटो खिच्न?
ल भन्न त।
हाम्रो किन नखिच्या? हाम्रो किन नखिच्या तपाईँहरूले? नेता भने नेता भने यहाँ नेताले मात्र।
पूर्ण र अझ सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर यस किसिमको प्रचारबाजी भएको छ र यसले निम्त्याउने परिणाम चाहिँ नेपाली जनताको चितवनवासीलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। प्रणालीप्रति वितृष्णा उत्पन्न गराउने, निर्वाचनको पवित्रतालाई हनन गर्ने र यो जनताको प्रति धोकाधडी हो। यो पर्चा बाँड्दै हिँड्नेले आफूलाई लोकतान्त्रिक हुँ होइन, म जनताको अभिमतको अगाडि शिर झुकाउँछु, जनतालाई म सम्मान गर्छु भनेर भन्न मिल्दैन। यो सर्वत्र यो एउटा बहुत आलोचनाको विषय भएको छ र यो निर्वाचन आयोगले यसमा कडाइका साथ, निर्वाचन आयोगले निर्ममतापूर्वक यसको निदान उपचार खोज्नुपर्दछ र यो संस्थागत रूपमा भएको छ। यो के छ भने तमाम उम्मेदवारहरूका विरुद्धमा, सुन्नुहोस्, यहाँ तीन थरी मान्छे बाहेक बाँकी रहेका अरू उम्मेदवारहरूका विरुद्धको हो यो। यो पक्षपातपूर्ण र अझ सत्तामा बसेर सत्ताको दुरुपयोग गरेर यस किसिमको प्रचारबाजी भएको छ र यसले निम्त्याउने परिणाम चाहिँ नेपाली जनताको चितवनवासीलाई स्वीकार्य हुन्छ जस्तो मलाई लाग्दैन। मैले यो कुरा शालीनतापूर्वक, भद्रतापूर्वक, ठिक छ हामी हारौँला जितौँला, तर हामीले पद्धति स्वीकार गरेका हो भने त्यो पद्धतिले निर्दिष्ट गरेको बाटोबाट हिँड्नुपर्छ। निर्वाचन आचार संहिता पालना गर्छु भनेर सही गरेर हिँड्ने, राति राति 12 बजे 1 बजे यस्ता चिट लिएर गएर सारा कार्यकर्ताहरूले चाहिँ घेराबन्दी गरेको तपाईँहरूले देख्नुभयो, भाइरल भइराखेको छ। यो के हो यो? अनि बाहिर निस्केर चाहिँ ठुलो कुरा गरेर हामी यसो र उसो भन्ने, आदर्शको कुरा गर्ने। आदर्श त व्यवहारमा देखिनुपर्छ, आदर्श त हाम्रो आचरणमा देखिनुपर्छ। अध्यारोमा जे पनि गर्ने अनि बाहिर चाहिँ नि म पवित्र छु भन्ने त्यो अत्यन्त निन्दनीय काम भएको छ। तपाईँहरू मिडियाका साथीहरूले यसलाई गम्भीरतापूर्वक उठाउनु होला र यो चिज यदि यो प्रभावकारी हुने हो भने निर्वाचनको मतलब छैन। हामी तोकौँ कसैलाई, कसैलाई फुलमाला लगाइदिउँ, त्यही काफी छ। होइन, जनताको अभिमतमाथि विश्वास छ भने हामी सबै एउटा कन्ट्र्याक्टमा हामीहरू सहमत भएका छौँ कि चुनाव निष्पक्ष हुन्छ, धाँधलीरहित हुन्छ, पक्षपातरहित हुन्छ भनेको छ नि। त्यो धाँधलीरहित हुनु, निष्पक्ष हुनु भनेको के हो? एउटा पक्षलाई चाहिँ यो फेरि भित्रभित्र पनि आइरहेछ। यसमा चाहिँ म तपाईँहरू सबै मिडियाका साथीहरू, किनभने मिडिया हाम्रो डेमोक्रेसीको यो ब्याकबोन हो। तपाईँहरू नभएको भएदेखि यसमा धेरै कुराहरूका उहरू हुन्थे। त्यस कारणले यसलाई चाहिँ अलिकति गम्भीरतापूर्वक लिइदिनु होला। मैले बाहिर पनि कुरा
यो एउटा अब तपाईँको आफ्नो जितप्रति कतिको विश्वस्त हुनुहुन्छ, कस्तो पाउनु भएको छ माहौल?
मलाई लाग्छ यो प्रश्नको जवाफ तपाईँलाई जनताले दिइरहेछ। यो चाहिँ नि जनताले यसको जवाफ दिइसकेको छ, दिँदैछ। मैले तपाईँलाई भनेको छु कि मैले यो देशको लोकतन्त्रलाई ठिक बाटोमा उठाउँ भनेर मैले अभियान चलाएको छु। मेरो व्यक्तिगत स्वार्थ केही पनि छैन। त्यस कारणले मलाई लाग्छ कि जनताले जे निर्णय गर्छ त्यो चाहिँ नि स्वीकार्य छ र त्यो निर्णय सही पनि हुन्छ।
होइन,
Thank you very much. जनताले सही निर्णय गर्छन् र हामीलाई चितवनको जनताप्रति, 7 नम्बरको जनताप्रति भरोसा छ, विश्वास छ।
के छ अब पार्टीले, नेपाली कङ्ग्रेसले धमाधम कारवाही गरिरहेको छ नि, तपाईँको पक्षमा कस्तो भोट आउला भन्ने लाग्छ?
कारवाहीले के अर्थ राख्छ? तपाईँको लक्ष्य उद्देश्य प्रष्ट छ, हाम्रो लक्ष्य उद्देश्य प्रष्ट छ। हामी कुनै कर्मचारी होइन। यो सचिवले चाहिँ पत्र लेखे जस्तो पत्र लेखेर कागजले हाम्रो पोजिसनलाई, हामीले गरेको योगदानलाई, हामीले जनताका प्रति समर्पण देखाएको कुरालाई हाम्रो कारवाहीले हामीलाई छेक्छ। कतिजनालाई कारवाही गर्ने? 20,000 मान्छे कारवाही गर्ने कि 30,000लाई गर्ने कि के का लागि कारवाही गर्ने? कारवाही गर्नुहोस् न। अनियमितता भएको छ, नाजायज भएको छ। अब गए राति नै तपाईँको भाँडभैलो हो, तपाईँले देखिहाल्नुभयो मिडियावालाहरूले, होइन? नियम कानुन बिचेको छ, कसैले चाहिँ अनुचित फाइदा लिएर राजनीति गरिरहेछ भने कारवाही गर्नु।
हामी त जनतामाथि विश्वास गर्छौँ, जनताले हामीलाई जे आदेश दिन्छ त्यसमा हामी भरोसा गर्छौँ।
जस्तो अहिले त कङ्ग्रेसका चाहिँ शीर्ष नेताहरूदेखि लिएर जिल्लाकै अब चाहिँ नेताहरू पनि खास गरी प्रतिपक्षी भन्दा पनि तपाईँलाई भोट नदिनुहोस् है भन्दै चाहिँ तपाईँका मतदातालाई भेट्दै हिँडेको थियो अरे।
होइन, त्यो जनताको विवेकमाथि विश्वास नगर्ने मान्छेले आफ्नो कुरा गर्न मिल्छ, तर त भोट नदे भनेर जालसाज गर्न होइन। कागजपत्र चाहिँ तपाईँको अहिले म त्यहाँ नारायणघाटमा गएको थिएँ 1 नम्बर वार्डमा, अब त्यो आधा मतपत्र लिएर चाहिँ भित्र गइरहेछ, बाहिर गइरहेछ, धोकाधडी भइरहेछ। हामीले सोचेको एउटा शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको माध्यम हो यो निर्वाचन भने। यो बिल्कुल पारदर्शी हुनु पर्यो, यो बिल्कुल स्वच्छ हुनु पर्यो। जोसुकैले जित, म जित्नकै लागि होइन, मेरो उद्देश्य हाम्रो देशको राजनीति सुध्रियोस्, ठिक बाटोमा हिँडोस्, विकृति विसङ्गतिहरू कम हुँदै जाउन्, मान्छेको दुराचार बढ्न थाल्यो, पैसाले सबै कुरा हुन्छ भन्ने खालको मान्यता स्थापित हुन थाल्यो, त्यसलाई ब्रेक गर्न हामीले अभियान चलाएको हो नि। त्यसो भएको हुनाले मलाई लाग्दैन कि चितवनको मान्छेले तपाईँको अन्यथा गर्छ जस्तो मलाई लाग्दैन। जे गर्छन् सही गर्छन्। म उहाँहरूलाई मैले जिते पनि हारे पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र म उहाँहरूप्रति कृतज्ञ छु। यो टोटल फ्रड हो, यो इससे फ्रड इलेक्सनका प्रति र निर्वाचन आयोगलाई म भित्रैदेखि मनको गहिराईबाट निर्वाचन आयोग तपाईँ आफ्नो आफ्नो नियमअनुसार तपाईँले आफ्नो कदम चाल्नुहोस्, यसमा कुनै विलम्ब नगर्नुहोस्। यसले हाम्रो अस्मितामाथि, हाम्रो निर्वाचनको पवित्रतामाथि प्रश्न उठाउँछ। अब सारा भोटरहरूले यो कम्प्लेन गरिराखेका छन्, तपाईँहरू मिडियाका साथीहरू हुनुहुन्छ।
क्यामेरा फोरेर आउनु, क्यामेरा फोरेर आउनु न भनेको, क्यामेरा फोर्ने भने होइन, क्यामेरा फोर्ने भने होइन, क्यामेरा फोरेर आउनु न बाहिर। एकछिन हट्नु त, साइड लानु।
दादागिरी यो नि
तपाईँले नि क्यामेरा फोर्छु भने होइन, ल आउनु, क्यामेरा फोरेर आउनु, क्यामेरा फोरेर आउनु ल हो।
उहाँ पनि हो क्यामेरा फोड्न आउने।
को को क्यामेरा फोरेर आउने आउनु ल।
मित्र एकैछिन पख्नु, म एउटा भिडियो खिचिरहेको छु। केही मान्छेको लागि यत्रो जनताहरू तपाईँको लागि आएर
ओ सर लाउनु क्यामेरा फोर्नु आउनु, क्यामेरा फोर्नु आउनु। ओ सर क्यामेरा फोर्नु आउनु, ओ सर क्यामेरा फोर्नु आउनु न।
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ। अहिलेको एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ।
मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुन सक्छ त्यो।
हेर्नुहोस्, जित हार जनताको उसमा छ। यदि यो चाहिँ नि हेराफेरी गर्ने होइन, डर धाक देखाउने होइन, पैसा लिएर गएर चाहिँ पैसामा मान्छेको विवेकलाई बन्धक बनाउने हरकतहरू भएनन् भने हाम्रो जितलाई कसैले रोक्न सक्दैन।
मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
होइन, अब हामी दोस्रो स्थानीय तहको निर्वाचन गणतन्त्र र सङ्घीयता प्राप्तिपछिको यो मुलुक परिवर्तन पश्चातको दोस्रो स्थानीय तहको निर्वाचनमा दोस्रो कार्यकालका लागि उम्मेदवारी दिँदै गर्दाखेरि म धेरै नै गौरवान्वित महसुस गरेको छु। धेरै नै एउटा उत्साह अब आम भरतपुरवासी जनतामा पनि त्यो म देखिराखेको छु। अब उत्साहजनक ढङ्गबाट भएर ढङ्गबाट आजको मतदान प्रक्रिया अगाडि बढ्ने कुरामा मलाई विश्वास छ। म धेरै नै उत्साहित छु र जनताले विगत कामको मूल्याङ्कन र आगामी भरतपुरको समृद्धिका लागि पनि मेरो उम्मेदवारीलाई आफ्नो अमूल्य मतद्वारा मलाई चाहिँ उहाँहरूले एउटा अवसर दिनुहुन्छ भन्ने मलाई विश्वास छ।
आम मतदाताहरूलाई तपाईँको सन्देश के छ, के भन्न चाहनुहुन्छ?
आम मतदाताहरूलाई मैले भन्न चाहन्छु कि भरतपुर महानगरपालिका म विगत 5 वर्ष महानगरपालिकाको समग्र विकासमा जनताप्रति जुन खालको एउटा उत्तरदायी भएर मैले काम गरेँ त्यसको समग्र मूल्याङ्कन जनताले गर्नुभएको छ। एकदम त्यसलाई चाहिँ जनसमुदायले आत्मसात गर्नुभएको छ। त्यो विगत कामको मूल्याङ्कन सहित अबको भरतपुरको जो एउटा समृद्ध भरतपुर बन्ने कुरा, देशकै एउटा नमुना सहर बनाउने कुरा जुन एउटा सम्भावना छ भरतपुरको, त्यही उद्देश्यका साथ मेरो उम्मेदवारी हो। र म जनसमुदायहरूलाई आग्रह गर्न चाहन्छु, भरतपुरको समृद्धिमा यहाँहरूको पनि एउटा अतुलनीय योगदान र एउटा भूमिका महत्त्वपूर्ण आज यो फैसला गर्ने दिन हो। यो दिनमा आफ्नो मतलाई यतिकै होइन कि सोच विचार गरिकन, विवेकको प्रयोग गरिकन भरतपुरको विकास र भोलि भरतपुरको खुसी र समृद्धिको पक्षमा मतदान गर्नुहुन्छ भन्ने मलाई विश्वास छ।
अब यसपछि तपाईँको कता कता
अब यसपछि म अब विभिन्न मतदान केन्द्रहरूमा जान्छु, विभिन्न वडाका मतदान केन्द्रहरूमा हामी मेयर, उपमेयर, गठबन्धनका उम्मेद्वार होइन, हामी सबै चाहिँ बुथ केन्द्रहरूमा हामी जाने कार्यक्रम रहेको छ।
गठबन्धनले जित्नेमा तपाईँ ढुक्क हुनुहुन्छ?
एकदम म 100% ढुक्क छु, गठबन्धनले जित्छ। अहिलेको यो एउटा चाहिँ राष्ट्रिय राजनीतिको एउटा आवश्यकताले यो गठबन्धन भएको छ। यसको एउटा अर्थ र महत्त्व, एउटा राष्ट्रिय अभिभारा र त्यो जिम्मेवारी बोधका साथ यो बनेको गठबन्धन हो। यो गठबन्धन अहिले स्थानीय तहको निर्वाचन भोलिसम्म पनि यो मुलुकमा यो हामीले प्राप्त गरेका उपलब्धिहरू, शान्ति र संविधान, यो लोकतन्त्र, यो गणतन्त्र सबै उपलब्धिहरूको रक्षाका लागि पनि यो गठबन्धनको आवश्यकता महसुस भएर यो बनेको हो। यसर्थ गठबन्धनले जित्ने कुरामा म ढुक्क छु। आगामी दिनमा पनि यो गठबन्धन यो देशका लागि आवश्यकतालाई ध्यानमा राखेर यो गठबन्धन दिगो जान्छ भन्ने कुरामा पनि मलाई विश्वास।
हस्, धेरै धेरै धन्यवाद। समय सञ्चारकर्मी साथीहरूलाई पनि धेरै धन्यवाद छ।
हस्, धन्यवाद। हस्, धन्यवाद, धन्यवाद।
हामी
भने मैले धेरै गम्भीरताको साथ र जिम्मेवारीको साथ जनतालाई अपिल गरेको छु। मैले हँसी हथौडा नहाले दुर्घटना हुन्छ भनेकै होइन। गठबन्धन एउटा राजनीतिक दुर्घटना रोक्नका लागि जन्मेको हो। गठबन्धन चाहिँ कमजोर भयो भने दुर्घटनाको खतरा छ। मेरो आशय त्यही नै हो। तर यसलाई तोडमोड गरियो, हँसी हथौडामा नहाले दुर्घटना, रेणुलाई जिता नजिताए दुर्घटना भनियो। मैले त्यो कुरालाई पछि प्रश्न पनि पारेको छु, कुरा त्यो हुँदै होइन। तपाईँ चितवनका पत्रकार साथीहरूले जसरी काठमाडौँबाट यो बढी नै चाहिँ तोडमरोड गरियो, काठमाडौँको कतिपय मेन स्ट्रिम मिडियाबाट यो तोडमोड गरियो, त्यो सत्य होइन। मैले आफ्नै निर्वाचन क्षेत्रमा आएर, आफ्नै गृह जिल्लामा आएर गठबन्धनको पक्षमा मत माग्ने बेला जनतालाई धम्क्याउने घुर्क्याउने हुन सक्छ। त्यो मैले त जनतासँग अपिल गरेँ, जनताको पनि हात छ है देशलाई राजनीतिक स्थायित्व दिन।
तपाईँलाई हिजो यो निर्वाचन आयोगले 8 घन्टे स्पष्टीकरण सोधेको भन्ने चर्चामा आयो, तपाईँ के छ?
त्यो होइन 8 घन्टे भन्ने त मलाई थाहा छैन, मैले त्यो सुनेको छैन। माडीमा एकजना हाम्रो साथीको चाहिँ मृत्यु भएपछि मैले त्यहाँ पनि एउटा संवेदना दिन जानु थियो। त्यो बेला उम्मेदवारसँग भेट भयो एउटा कोठामा, चिया खाएर अनि फर्किया हो म। अब यो कुरालाई मान्छेले अतिरञ्जित गर्ने, यसलाई राजनीतिकरण गर्ने जो कोसिस गरियो त्यो सही भएन। ल है, पहिलो कुरा यो निर्वाचन सफलतापूर्वक सम्पन्न हुनुपर्दछ, किनकि मैले अघि नै भनी पनि सकेँ, यो संविधान घोषणा पछिको दोस्रो निर्वाचन प्रक्रिया हो, सफल हुनुपर्छ, यो पहिलो कुरा हो। सबैले स्वतन्त्रतापूर्वक र पुरा आत्मविश्वासको साथ यसमा सहभागी हुनुपर्दछ। मैले आम मतदाताहरूलाई त्यो अपिल गर्न चाहन्छु। मैले आफ्नै हुर्के बढेको ठाउँको यो बुथमा आएर मतदान गर्दै गर्दा मलाई अझ खुसी महसुस भएको छ। तपाईहरुले भने जस्तो चाहिँ जित्ने कुरा र हार्ने कुरा निर्वाचन प्रक्रियामा एउटा स्वाभाविक कुरा हो भनेर मान्नुपर्ने हुन्छ। जित हार हुनकै लागि निर्वाचन हुने हो। त्यसकारण जितमा अनावश्यक हौसिने र पराजयमा पुरै निराश हुने त्यो मानसिकताबाट डेमोक्रेसी या लोकतन्त्र सुदृढ हुन सक्दैन। तर फेरि म के भन्न चाहन्छु भने हामीले गठबन्धन गरेका छौँ एउटा विशिष्ट ऐतिहासिक परिस्थितिमा, राष्ट्र राजनैतिक रूपले निकै अप्ठ्यारोतिर जाने खतरा भएको बेलामा गठबन्धन बनेको हो। र यो गठबन्धन वास्तवमा भन्ने हो भने जनताको र देशका सबै बुद्धिजीवीहरू, सबै क्षेत्रका पत्रकार, न्याय क्षेत्रका सबै तह तबकाका जनताको आन्दोलनको बीचबाट जन्मेको हो गठबन्धन।
त्यो गठबन्धनले पार्टी जोगाउन सफल कतिको हुन्छ?
त्यसकारण मलाई के लाग्छ भने आम नेपाली जनताले यसको महत्त्व राजनीतिक स्थायित्वको निम्ति र भोलिको विकास समृद्धिको निम्ति शान्ति प्रक्रिया
गठबन्धन गरेर मतदान गर्दा तपाईँ त अलमलमा पर्नुभयो, यो कति जाला यस्तो?
होइन, त्यस्तो अलमलमा के पर्ने कुरा थिएन। मतपत्र अलि ठुलो छ, ठुलो भएको हुनाले चाहिँ समय थोरै लाग्ने त हो, तर पनि चाहिँ अब अहिले केही प्रतिशत त सामान्य अवस्थामा पनि इन्भ्यालिड हुने त गर्थ्यो नै, अहिले बढ्छ कि भन्ने आशंका चाहिँ मानिसहरूलाई छ, तर त्यसले तात्विक रूपमा असर चाहिँ पर्दैन। मलाई लाग्छ गठबन्धनको विजय हुन्छ।
जस्तो यहाँले हँसिया हतौडा भोट नहाले देश दुर्घटना पर्छ भनेर जुन खालको भनाइदिनु भयो, यसले गर्दा मतदाता त्रसित छन् नि, यसको के भन्नु?
यो कुरा नै गलत ढङ्गले मेरो व्याख्या गरियो। तपाईँले त्यो दिन मैले बोलेको भरतपुर।
अब आज निर्वाचनको दिन भरतपुरमा निकै माहौल तातिसकेको छ, के छ तपाईँको?
होइन, निर्वाचन शान्तिपूर्ण तरिकाबाट सम्पन्न हुनुपर्छ, यो एउटा अवसर हो। र लोकतन्त्रको सबैभन्दा सुन्दर पक्ष के हो भने आवधिक निर्वाचन हुने र त्यो निर्वाचनले आफूले रुचाएको व्यक्तिलाई नेतृत्वमा पुर्याउने शान्तिपूर्ण तरिकाबाट सत्ता हस्तान्तरणको एउटा अत्यन्त वैज्ञानिक र अहिलेको सभ्य समाजले विकसित गरेको एउटा प्रणाली हो। यो चाहिँ सम्पन्न हुनुपर्छ, सबैले सहयोग गर्नुपर्छ, त्यो चाहिँ राम्रो कुरा हुन्छ।
जस्तो भरतपुरमा विभिन्न खालका गतिविधिहरू देखिए, त्यसलाई निर्वाचन आयोगले पनि गम्भीर रूपमा ध्यान आकर्षण गरायो। यसले चाहिँ चितवनमा भयरहित स्वतन्त्र तरिकाले निर्वाचन हुन्छ भन्नेमा पनि आशंका मानिरहेका छन्। तपाईँ अब एउटा मेयरको उम्मेदवार, के भन्नुहुन्छ?
होइन, यो मान्छेको केही मान्छेहरूको मनोग्रन्थि कस्तो छ भने भयमा, त्रासमा, आतङ्कमा आनन्द छ, त्यसमा शक्ति छ भन्ने केही मान्छेलाई लाग्छ, तर त्यो होइन, त्यो होइन। त्यसले चाहिँ हामीलाई अग्रगामी दिशातर्फ हामीलाई लान दिँदैन, हामी जाँदैनौँ। त्यस कारणले गर्दा त्यो बहुत खराब हो। र जिम्मेवार भनिएका मान्छेहरू पनि गैर जिम्मेवारी काम कारबाहीमा, गैर जिम्मेवार काम कारबाहीमा एक अपराधपूर्ण गतिविधिमा संलग्न भएको विषय झन् नराम्रो हो। यो गए राति मौन अवधिकै बिचमा नेपाली काङ्ग्रेसको सभापति जस्तो व्यक्तिले आचार संहिताको उल्लङ्घन गर्नु र कुनै पार्टीलाई, कुनै पार्टीको कुनै उम्मेदवारलाई जिताउनका निमित्त यो अनुचित बाटोबाट जनताको घर दैलोमा जाने, यो मतदाता सूचीलाई बिगार्ने, होइन, मतपत्रहरू चाहिँ नि खण्डित गर्ने, यो एउटा दुर्भाग्यपूर्ण देखियो आज अहिले बिहान। त्यो सारा दुनियाँमा भाइरल भइराखेको छ र त्यसले चाहिँ नि त्यो नेपाली काङ्ग्रेसको सभापति भएको व्यक्तिले त्यो परिपक्व ऊ भएको रहेनछ, उसले यो संस्था धान्न सक्दो रहेनछ भन्ने देखाएको छ। र यो उसले गर्न जरुरी नै छैन। उसले बसेर सेन्ट्रल कमान्ड गर्ने हो। विद्यार्थीले जस्तो पर्चा लिएर हिँड्ने, गैर कानुनी तरिकाबाट चाहिँ नि गाउँभित्र पस्ने, अनि उसले के आदर्शको कुरा गर्ने, उसले के सिद्धान्तको कुरा गर्ने, उसले दुनियाँलाई के सिकाउने, होइन? यो एउटा चाहिँ अत्यन्त उच्छृङ्खल र तल्लो स्तरको काम कारवाही भएको सुनियो। त्यसको अलावा अरू छिटपुट घटनाहरू पनि भएका छन्। हामीले त कम्प्लिटली आचार संहिताको पालना गरेका छौँ। हामीलाई झन्डा नराख्नु भन्यो, हामीले राखेनौँ। हामीलाई नजानु भन्यो कहीँ, हामी गएनौँ। हाम्रो अनुचित तरिकाबाट सत्ता प्राप्त गर्ने कुनै लिप्सा छैन। हामी पैसा खर्च गरेर, हामी अनेक जालझेल गरेर, होइन, गलत बाटो अख्तियार गरेर हामी महानगरपालिकामा निर्वाचित हुने पक्षमा हामी छैनौँ। र हाम्रो मूल अभियान भनेको चाहिँ निष्ठापूर्ण तरिकाबाट अगाडि बढ्नुपर्छ, आफ्ना विचारहरू राख्नुपर्छ र जनताको अभिमतलाई सहज र स्वीकार गरेर अगाडि बढ्नुपर्छ भन्ने नै हाम्रो छ। त्यस कारणले गर्दाखेरि हाम्रो प्रयत्न के भएको छ भने यो विकृति विसङ्गतिका विरुद्धको एउटा अभियान पनि हो। गलत र अपारदर्शी काम कारबाहीहरू नहुन् भनेर त्यसलाई दुरुत्साहन गर्ने पनि हाम्रो कुरा हो र हामी यसलाई एक हदसम्म हामी सफल भएको मान्छौँ हामीहरू।
अब आज निर्वाचनकै दिन, अब यो जित हारको कुराहरूलाई तपाईँले कसरी लिनुहुन्छ?
अब हेर्नुहोस्, जित हार जनताको उसमा छ। यदि यो चाहिँ नि हेराफेरी गर्ने, होइन, डर धाक देखाउने, होइन, पैसा लिएर गएर चाहिँ पैसामा मान्छेको विवेकलाई बन्धक बनाउने हरकतहरू भएनन् भने हाम्रो जितलाई कसैले रोक्न सक्दैन।
चितवनमा तपाईँले जित्छु भन्नेमा पूर्ण विश्वस्त हुनुहुन्छ?
म होइन, यहाँको सारा मान्छेहरू विश्वस्त छन्। तपाईँ सोध्नुहोस्, बुद्धिजीवीहरूलाई सोध्नुहोस्, समाजसेवीलाई सोध्नुहोस्, गाउँको मान्छेलाई सोध्नुहोस्। जुन कुरा जुन ठाउँमा हामीहरू गएका छैनौँ, जुन व्यक्तिलाई हामीले भेटेका छैनौँ, जहाँ हाम्रो प्रचारको कुनै योजना नै छैन, त्यो ठाउँमा हाम्रो चुनाव चिन्ह लिएर मान्छे हिँडिरहेछन्। विदेशमा बस्ने मान्छेहरू, लाखौँ मान्छेहरूले साउदी अरेबिया भन्नुहोस्, अमेरिका भन्नुहोस्, अस्ट्रेलिया भन्नुहोस्, युनानिमसले उनीहरूले भनेका छन् कि अहिले भुइँकटरलाई जिताउनुपर्छ। यहाँको
तपाईँको पक्षमा एउटा अभूतपूर्व माहौल देखियो, यो चाहिँ किन भयो जस्तो लाग्छ त?
अब यो जनताको दोहोरो कुरा छ। एउटा जनताको चेतनाको स्तर विकसित भयो, उनीहरूले राम्रो नराम्रो छुट्याउन सक्ने भए। अर्को जनताको इच्छा आकाङ्क्षालाई परिपूर्ति गर्ने माध्यमको रूपमा मलाई उनीहरूले स्वीकार गरे जस्तो लाग्छ मलाई।
भनेको तपाईँ म जित्छु भन्नेमा विश्वस्त हुनुहुन्छ?
म त विश्वस्त छु, म मात्रै विश्वस्त छैन, तपाईँले थाहा पाइहाल्नुहुन्छ। अब बेलुका त्यसपछि त काउन्टिङ सुरु भइहाल्छ नि।
हस्, बहुत।
धेरै धेरै धन्यवाद।